कोभिड-19को बढ्दो प्रकोपबाट क्षेत्रवासीलाई सचेत गराउन अहिले सुकेखण्ड अन्तर्गत रहेका पोख्रेबुङ नागरी धजेका एकाएक स्वनिर्भर दलहरूले विभिन्न प्रकारले जनचेतनामूलक कार्यक्रमको आयोजनासितै प्रशिक्षण गर्ने कार्यक्रम पनि सम्पन्न गर्दै आएको देखिएको छ। यसै क्रममा अहिले बीएलटी गङ्गा थापा अनि सीएसपी एफएम शिवाङ्गी राईको विशेष उपस्थितिमा मङ्गरजोङ चियाबारी माथिल्लो विभागमा पनि यहाँका स्वनिर्भर दलहरूलाई लिएर एउटा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ।
आजको मिटिङबारे भन्नुभन्दा अघि चाहिँ तपाईँहरूलाई के भन्छु भने नि, ममा अब अलिकति बोल्नुमा एक्सपिरियन्स छैन, तपाईँहरूलाई थाहै छ। भर्खर अब 1 वर्ष 6 महिना त भयो बिएलटी भएको होइन, अलिकति भुलचुक होला, त्यसको लागि पहिलाबाट माफी ल, पहिलाबाट माफी माग्छु नि। हाम्रो नि आज अब खास अब यो ट्रेनिङको खास कारण चाहिँ के हो भने कोभिड-19को बारेमा हो। हामीलाई अस्ति अनलाइन ट्रेनिङ भएको थियो 14 तारिक हो। त्यसमा चाहिँ अब हामी बिएलटीहरूलाई ट्रेनिङ गराएर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई सेक्रेटरी, केसियर, प्रेसिडेन्टलाई बोलाएर चाहिँ तपाईँहरूलाई अब कोभिड-19को बारेमा भनेर होइन, अब मजाले भनेर तपाईँहरूले चाहिँ त्यही कुरा तपाईँहरूको ग्रुपको मेम्बरहरूलाई भनेर फेरि मेम्बरहरूले आफ्नो फ्यामिलीको छेउछाउ जो जो छ उनीहरूलाई चाहिँ त्यो कुरा मात्रै अब भनियोस् होइन। सबैतिर अब त्यो जुन चाहिँ कोभिड-19 बारेमा अब सबैलाई थाहै छ, अब अहिलेको जुन चाहिँ भाइरस छ त्यो डरलाग्दो छ, त्यस बारेमा चाहिँ सबैलाई इन्फर्मेसन बढोस् भनेर चाहिँ खास चाहिँ यो हो, त्यो ट्रेनिङको उद्देश्य चाहिँ त्यो हो। सबभन्दा पहिला चाहिँ उद्देश्य भन्नु पऱ्यो मैले होइन। अब कोभिड-19 भनेको त अब सबैलाई थाहा छ, अब वर्ल्डमै भइसक्यो कि अब हामीले यो कस्तोबाट जाति हुन्छ त्यो पनि थाहा छैन, तर अब हामीले यसमा सतर्कता गर्नु पऱ्यो, अलिकति सेफ्टी। सबभन्दा पहिला चाहिँ नि के भन्यो भने नि, यो कोभिड-19 जुन चाहिँ छ नि, अब हामीले मास्कको बारेमा भन्छु ल। पहिला मास्क हामीले किन लाउँछ, हामीलाई पुरा अब अप्ठ्यारो भयो नि त है मास्क ल्याउँदा लाउँदा। अब मास्क लाउनु जरुरी छ, किनभने हामीले अब मुखमा यसो गर्छौँ नि, नाक पनि यसो गर्नु जरुरी रहेछ। अहिले सोच्दा चाहिँ सबभन्दा पहिला त नि भाइरस त नाकबाट पस्दो रहेछ नि त, नाकबाट पस्छ अरे हाम्रो होइन। अन्त त्यसले गर्दा चाहिँ अब इन्डियाको अब साइन्टिस्टहरू अब डक्टरहरू हुन्छ, उनीहरूले भन्छ होइन, भनेको छ रहेछ कि अब हामीले चाहिँ नाक छोप्नु, मुख मात्रै होइन, नाक पनि यसरी छोप्नु जरुरी छ, किनभने त्यसमा सानो सानो कण हुँदो रहेछ, यत्रो यत्रो टुक्रा टुक्रा सानो सानो, अब देख्दैनौँ हामी के हो त्यो, नाकभित्र सिधै पस्छ अरे यस्ता दुधुभित्र। त्यसले गर्दा सङ्क्रमित भएर जान्छ अरे नाकभित्र। त्यही नाकभित्र चाहिँ सङ्क्रमित हुँदा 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 यस्तो फेब्रुअरी के के भन्छ नि, फेब्रुअरीलाई के भन्छ हौ, यस्तो मस्तकमा पस्छ अरे होइन। अब उसमा त्यहाँबाट चाहिँ त्यो फैलिँदै फैलिँदै गएर हाम्रो जिउमा पस्छ अरे होइन। त्यसले गर्दा मास्क चाहिँ तपाईँहरू अब जहाँ जानुहोस् होइन, मास्क चाहिँ लगाएर जानुहोस्। अब हुनु त अब साह्रो पर्छ हामीलाई मास्क त बाँच्नु, भन्दैछ त सरकारले पनि, अब त लाइफमा हामीले मास्क र सेनिटाइजर त जहाँ पनि बोकेर जानु भन्दैछ। घरमा अब तपाईँहरूले अब घरमा काम गर्दा, अब तपाईँहरूले घरमा काम गर्नुहुन्छ होइन, मास्क लाउनु सजिलो साह्रो पर्छ तपाईँलाई होइन। तर त्यतिखेर घरमा लुगाहरू छोपेर मास्क अनुहार ल्याम्मै छोप्न सक्दैन कतिजनाले। कतिजनाले चाहिँ के पो कामहरू गरेर यसो गर्नुहोस् न, काम गरिसकेर अब हामीले हात धोइरहनु त अब एकदमै प्रब्लम हुन्छ हामीलाई, घरिमा हात धुने, हामी त अब भाँडा धुन्छौँ, घरि लुगा धुन्छौँ, घरि के धुन्छौँ, एकदमै सेनिटाइजर त लगाइरहनु पर्ने कामै हुँदैन होइन। त्यतिमा पनि हातको त अलिक प्रब्लम हुँदैन। मेन चाहिँ अनुहार अब हामीले काम गरिसकेर चाहिँ डस्टहरू जे जे छुइसकेर चाहिँ अनुहारमा चाहिँ हात नलगाइदिनु न होइन। अब कोही बेला आँखामा हात लाउँछौँ, कोही बेला यसो गरेको रहेछौँ नाकतिर, त्यो पनि अब एउटा अलिकति भाइरसको उयो है हो, त्यसले पनि आउनु सक्छ भन्ने कुरा छ होइन। अन्त के पो अब नाकको त्यो जुन चाहिँ उयो छ भन्छ नि, अब नाकको नलीबाट हामीलाई भाइरस ज्यादा पस्छ भन्छ नि, हाम्रो नाकको नलीमा चाहिँ ACE2 भन्ने प्रोटिन ज्यादा हुँदो रहेछ नि त, यस्तोमा चाहिँ ज्यादा हुन्छ अरे, त्यही भएर नाकको उयोबाटै डाइरेक्ट पस्छ अरे, सङ्क्रमित हुन्छ अरे होइन। अब त्यसले गर्दा चाहिँ हामीले मास्क लाउनु जरुरी नै छ होइन। अन्त अरूभन्दा पनि अब कोभिड-19को बारेमा त अब सब हामीलाई भन्दा पनि ज्यादा एक्सपिरियन्स छ तपाईँहरू सबैलाई थाहै छ। बजार जाँदा पनि त्यही, यता जाँदा पनि त्यही, अब अहिले त त्यही हो, 2020मा त सबै कोभिड-19कै बारेमै छ होइन। अन्त सबभन्दा पहिला चाहिँ के भन्छु भने नि, हामीले अब हाम्रो कतिजना परदेशीहरू छ, तपाईँहरूको पनि भयो होइन, हाम्रो पनि भयो। हाम्रो परदेशीहरू जो छ उनीहरू बिचराहरूलाई अब उनीहरू परदेशमा काम गर्दै गरेको छ, उनीहरूलाई त्यहाँबाट पनि खेद्छ हो, घरमा आउँछ बिचराहरू होइन, घरमा आएर 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ। फेरि गाउँको मान्छेहरूले अब उनीहरूलाई कस्तो छिच्ची र दुदु। खास गरी चाहिँ हामीले त्यो मेन्टालिटी चाहिँ हटाउनुपर्छ। अब हुनु त अब मैले भन्नु गएँ त्यहाँ होइन, मैसित नराम्रो हुन्छ, त्यो त तपाईँलाई थाहै छैन। अब म एउटा घरमा एउटा मान्छे परदेशबाट आयो अरे, त्यहाँबाट ऊ परदेशबाट आयो अरे, औ तिमीहरू क्वारेन्टाइनमा 14 दिन बस्छ, कसैसित हिँडडुल नगर है, कसैसित नबस भन्दा मलाई नराम्रो भन्छ भन्छ। दोकानमा गयो भने पनि अब हामीले तिमी किन आएको, तिम्रो घरको त्यस्तो आएको छ भन्दा पनि म पनि दोकाने हो कि, मलाई पनि एक्सपिरियन्स छ। छ सातजना रिसायो, मसित आउनै छोड्यो मेरो दोकानमा पनि हो। किनभने मैले भने तपाईँहरूको घरको अब यस्तो यस्तो आएको छ, कतिले बुझ्दैन नि त, तपाईँहरूको घरको अब छोरी आएको रहेछ, एक दुई दिन नआइदिनुहोस् न भन्दा रिसाएर आएँ। अब झन्डै 15-16 दिन भयो नआएको। मैले त्यो भन्नु खोजेको त होइन, होइन। मान्छेको अब मेन्टालिटी चाहिँ यस्तो छ कि उनीहरूले हामीलाई छुट्यायो भनेर उनीहरूले सोच्छ नि त, खास गरी चाहिँ हुनु चाहिँ होइन। त्यो सोचलाई चाहिँ हामी एसएचजीहरूले चाहिँ बदल्ने, अब बदल्ने उयो कोसिस गर्नुपर्छ। अब तिनीहरू आउँछ, 14 दिनभित्र बस्छ क्वारेन्टाइनमा, उनीहरूको पनि अब बिचरा कमाउने जरिया छैन, तिनीहरूलाई चाहिँ अब हामीले हेल्प गर्नु सक्छौँ नि त। अब उनीहरू घरमै जानुपर्छ भन्ने त छैन होइन। उनीहरूको घर जुन चाहिँ छ, घरको छेउमा गएर अब हामीले तपाईँहरूलाई यस्तो यस्तो हेल्प गर्दैछौँ होइन, अब पैसा हुन्छ कि यसो खानेकुरा सब्जीहरू हुन्छ कि फलफुल हुन्छ कि, त्यसरी पनि हामीले हेल्प गर्न सक्छौँ। त्यो गर्दा चाहिँ के हुन्छ भने उनीहरूको पनि मनोबल बढ्छ नि त, ए हामीलाई त सपोर्ट पो गर्यो त हौ, गाउँको मिलेर भए पनि एसएचजीको मिलेर भए पनि हामीलाई सपोर्ट गर्यो, राम्रो छ, त्यस्तो फिल हुन्छ नि त उनीहरूलाई। अब हामीले बिचराहरू आउँछ होइन, उनीहरू आयो कति दूरबाट, एक उनीहरूलाई क्वारेन्टाइन त अब पहिल्यै टेस्ट गर्दै आएको हो नि त। खास यति प्रब्लम छ कि अलिकति ट्रेनमा लाग्छ भन्ने मात्रै डर, नभए त अब त्यस्तो डर त छैन होइन, त्यस्तो डर त छैन त्यति साह्रो। त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ गाउँघरको जुन चाहिँ अब मानसिकता, त्यो कमजोर मानसिकता छ नि, त्यो चाहिँ हटाउने कोसिस गर्नुपर्छ हामी एसएचजीहरूबाट चाहिँ। अब तपाईँहरूलाई मैले भनेँ होइन, अब तपाईँहरूले चाहिँ तपाईँको साथीहरूलाई भन्नुहोस् होइन, तपाईँको साथीहरूले छेउछाउकोलाई भन्नुहोस्। हामीले चाहिँ अब गाउँको कतिजनाको त्यस्तै हो, थाहा छ, कतिजना पढेको मान्छेले पनि बुझ्दैन, बरु कति नपढ्नेले मजाले बुझिरहेको छ होइन। त्यस्तो फिल हुन्छै हुन्छ जसलाई पनि। मेरो घरमा अब एकजना आयो, अब मलाई छुटछुट दूर दूर गऱ्यो, त्यस्तो भावना चाहिँ उनीहरूको मनमा आउनु दिनु हुँदैन क्या। तपाईँहरू आउनुभयो ठिकै छ होइन, तपाईँहरू अब क्वारेन्टाइन सेन्टरमा बसिदिनुहोस् होइन, हामी तपाईँहरूलाई केही अब त्यसै अब रासन पानी सकियो भने होइन, केही सकियो भने हेल्प गर्छु, मद्दत गर्छु भनेर भन्नुहोस् होइन। तपाईँहरूले पनि त्यसो गर्दा चाहिँ उनीहरूको मनमा पनि लाग्छ नि त, ए हामीलाई पनि यसरी मद्दत गर्यो गाउँको छिमेकीले, एसएचजीले सबै मिलेर गर्यो, अब आशा एएनएम सबैले यसरी मिलेर गर्यो भन्ने हुन्छ नि त होइन। त्यो चाहिँ अब सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। अन्त अरू चाहिँ अब के भनौँ भने अब कोभिड-19को बारेमा त सबै त्यही जानिरहेको कुरै होइन। अब म यति भन्दै एफएमलाई भन्न लाग्छु। ए भाइ।